दर्शकवृन्द, एका बिहानै टुँडिखेलमा कोही बालेनको बारेमा गीत गाउँदैछन् त कोही बालेनकै प्रशंसा गरिरहेका छन्।
सफाइमा मिलाएर हातमा हात मिला, सरसफाइमा मिलाएर हातमा हात मिलाएर हातमा हात, देश बनाउने बालेनलाई धन्यवाद, तिम्रै झल्को तिम्रै तिर्सना।
बालेन शाहले चाहिँ अति राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ कुनै खोट दिने ऊ छैन।
हजुर।
अब यहाँ स्टलहरू उठेको छैन, यहाँ सरसफाइ उठिसक्यो,
ए
यति राम्रो छ।
हिजो लोसारमा झुमेको टुँडिखेल सफाईमा बालेनले भाले नबास्दै कर्मचारी खटाएका छन्। कर्मचारीहरू छिटोभन्दा छिटो टुँडिखेल सफाईमा जुटेका छन्।
हजुर।
अब हिजो बेलुका हिजो भयो रमाइलो भयो, उनीहरू रमाइलो गर्यो, आज हाम्रो रमाइलो भइरहेको छ सर, होइन त सर? हिजो उनीहरूले रमाइलो गर्नुभयो, आज हामी काम गरेर रमाइलो गरिरहेको छौँ सर।
हजुर। कति गाडी लगियो होला गनेर साध्य छ?
गनेर साध्यै छैन सर, अब लगाइ लगाइ हुनुहुन्छ, अब हामीले गर्न भ्याएको छैन।
टुँडिखेलमा घुम्न र खेल्न आउनेहरू महानगरले 50-60 जना कर्मचारी राखेर धमाधम काम गरिरहेको देख्दा छक्क परिरहेका छन्।
बिहान हामी आउँदाखेरि चाहिँ क्रिकेट खेल्दाखेरि यहाँ खेल्नै जस्तो थिएन कि लास्टै फोहोर थियो, तर एकछिनमा नै अहिले हेर्नु त के फोहोर नै छैन, त्यही पनि अलिअलि छ, यो पनि गाडीले लगिरहेछ।
हजुर।
यो चाहिँ एकदमै राम्रो भइरहेछ।
भइरहेको छ।
एक दुई घन्टामै चमत्कार भइहाल्यो। अघि त बिहान आउँदाखेरि सबै उ थियो, अहिले एक दुई घन्टामा पुरा यो साफ भइहाल्यो। क्रिकेट खेल्नलाई ठाउँै थिएन बिहान आउने बेला, अहिले यस्तो भइहाल्यो पुरा।
हुन त सफाई अड्डाको रूपमा काम सुरु गरेर अहिले महानगर बनेको काठमाडौँ महानगरको सरसफाई गर्नु नियमित काम नै हो। हो दर्शकवृन्द, बालेनले पुरानै काम नयाँ रफ्तारमा गरेका छन्, नयाँ शैलीमा गरेका छन् र त आज महानगरको मुहार नै फेरिएको छ। त्यसैले बालेन जनताको नजरमा कामकाजी नेता बनेका छन्।
सबैभन्दा मनपर्ने नेता भनेको बालेन शाह हो।
किन सर?
बालेन शाहले हरेक कामहरू धेरै बोल्नुहुन्न, गरेको गरिहाल्नुहुन्छ होइन, जे पनि नबोल्ने धेरै गर्ने, त्यही नै हो, काम राम्रो गर्नुहुन्छ, त्यही नै हो।
केही सुझाव छ त तपाईँको उहाँलाई?
मलाई केही पनि सुझाव छैन, राम्रो काम गर्नुहुन्छ, गर्दै जानुहोस्, हाम्रो साथ छ, त्यति नै हो।
यो देश बनाउन तपाईँहरू जस्तो नव उदीयमान युवाको भूमिका के हुन्छ त?
हाम्रो युवाको बालेन शाह जस्तो नयाँ नेतृत्वहरूलाई हामीले साथ दिन्छौँ, त्यही नै हो। अरू त
बालेन शाहले यो हर ठाउँमा एकदम सरसफाइ गर्दै सबै कुरा राम्रो गर्दै आउनु भएको छ।
हजुर हजुर।
योभन्दा एक साल अगाडि यो टुँडिखेलको माहौल अर्कै थियो भनेपछि अहिले यो काठमाडौँको माहौल अर्कै भएको छ, रूप फेरेको छ।
सायद यहाँ आमसभा होस्, चाहे विभिन्न कार्यक्रम होस्, विभिन्न आन्दोलन होस्, होइन, सडक होस् कि टुँडिखेल होस् कि अरू ठाउँहरू होस्, त्यहाँ चाहिँ अहिले महानगरले तत्कालै है यो फोहोर भन्ने चिज साँच्नुहुन्न है भनेर जुन काम गर्छ नि, कस्तो छ सर?
हजुर एकदम राम्रो छ, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर
अहिले हेर्नुहोस् यहाँ यही 2-3 घन्टामा यहाँ फोहोर उठिसक्यो।
हजुर।
पहिले पहिले बरु यस्तो थिएन, अहिले चाहिँ हेर्नुहोस् एकदम
कसरी सम्भव भइरहेको छ यो भन्नुहोस् त?
उहाँहरूले मान्छे खटाउनु भएको छ, यत्रो यति धेरैजना मान्छे आउनु भएको छ, टक्कै न एकदम एकदम राम्रो।
चर्चा सुन्नुभयो कि छ बालेन शाहको?
बालेन शाहले चाहिँ अति राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ कुनै खोट दिने ऊ छैन।
हजुर।
अब यहाँ स्टलहरू उठेको छैन, यहाँ सरसफाइ उठिसक्यो, यति राम्रो छ।
ए के छ यो टुँडिखेलको हालत आज?
हालत एकदम फोहोर थियो सर बिहान आउँदा, अहिले ठिक छ सर, अहिले चाहिँ अहिलेको अवस्था ठिक छ धेरै सर।
धेरै उठाउनु भयो है? ए भनेपछि जुन तमु लोसार थियो, लोसारको फोहोरहरू होइन अथवा त्यत्रो भिडभाडको तुरुन्तका तुरुन्त उठाउनु भएको छ।
हजुर सर, तुरन्त तुरन्त उठ्यो सर। अब फोहोर भइरहन्थ्यो पहिला पहिला अब बालेन सर नहुँदाखेरि, अब त अहिले हुँदैन नि त, फोहोर जहाँ बालेन सर त्यहाँ भने जस्तो थियो सर, टोली खटिन्छ सर।
हजुर
बिहान म आएको थिएँ, बिहान आउँदा कति फोहोर थियो, कति सफा उ देखिन्थ्यो, पुरै चारैतिर उ थियो।
हजुर।
अहिले चाहिँ हेर्नु घन्टा एक दुई घन्टा जति भयो, पुरा चाहिँ एकदम काम राम्रो धमाधम भइरहेछ।
हो, अब बेलुकासम्म यो हजुर यो कन्टिन्युटी होस्, सबैतिर होस्, होइन त?
एकदम उहाँलाई धन्यवाद दिनैपर्छ। हजुर सधैँ सधैँ हजुर हजुर। बालेन शाह जस्तो सबैले यसो गर्नु पऱ्यो क्या नेपालमा, यस्तो यस्तो चाहिँ चाहियो हामीलाई नेताहरू।
हजुर हजुर। केही सुझाव छ उहाँलाई?
अरू एकदम उहाँलाई भन्नु केही पनि छैन, एकदम राम्रो गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। सधैँ यसरी नै गरिदिनुहोस् होइन, उहाँले जस्तो अरू नेताहरूले पनि यो सिकौँ।
यत्रो भइसक्यो, हेर्नु त हाम्रो देश कस्तो छ अहिले, हाम्रो देश कहाँ पुग्ने खाले हो अहिले, हाम्रो देश चाहिँ कस्तो छ हेर्नु त। हाम्रो गाउँ गाउँतिरमा चाहिँ धेरै विकासै भएको छैन। यहाँ काठमाडौँ त विकास भइरहेछ, यो त अब के अरे क्यापिटल सिटी भएका कारणले भयो होइन। हाम्रो गाउँघरतिर खालि त्यही राजनीति मात्र छ, अरू केही पनि छैन। काम हुनु पऱ्यो भन्छु हामी त। अब सङ्गत भनेको हामीलाई चाहिँ सपोर्ट दिने भनेको बालेन शाहलाई नै हो हामीले।
एकदमै।
डस्टबिनहरू राखिदिनु पाए भए त अलि राम्रो व्यवस्था हुन्थ्यो होइन, फोहोर हुँदैन थियो धेरै हाम्रो। अब फेरि फोहोर नभने हामी काम कहाँ गर्ने सर, हामीलाई काम चाहियो नि त हामीलाई।
हो,
अब फेरि अब फोहोरै नभयो भने त काम हुँदैन हामीलाई।
फेरि फोहोर छ भने त्यो भोलिलाई साँच्दैन, आजका आज उठाउने भन्ने छ नि बालेन शाहको नीति त।
ए छिनघरिको भरिमा हुन्छ सर।
हजुर।
अब हिजो बेलुका हिजो भयो रमाइलो भयो, उनीहरू रमाइलो गर्यो, आज हाम्रो रमाइलो भइरहेको छ सर, होइन त सर? हिजो उनीहरूले रमाइलो गर्नुभयो, आज हामी काम गरेर रमाइलो गरिरहेको छौँ सर।
हजुर। ए सही हो।
हजुर
भनेपछि यो आज बेलुका 5 बजीसम्मै भए पनि उठाउने भन्ने कुराहरू छ।
हजुर सर, क्लियर बनाउँछौँ सर, क्लियर बनाउँछौँ हामीले, राम्रो बनाउँछौँ। अब राम्रो नभयो भने फेरि आउँदो दिनमा कसरी तयार छौँ सर, हामी सबैजना जवानहरू खटिया छौँ सर हामी।
तयार हुनुहुन्छ? हजुर।
हो
अहिले बिहान आउँदा त यहाँ टेक्ने ठाउँ थिएन सर, एकदम सिसाहरू एकदमहरू
हो। अस्ति तिनकुनेतिर पनि जानुभयो क्या सरसफाइमा?
सबैतिर खटिरहेको, जता खटेर
तिनकुनेमा देख्नुभयो नि है बालेन शाहको क्रेज
एकदम दामी भएको सर। अहिले राम्रो त्यो ठाउँै होइन जस्तो भइरहेको छ
है? है
एक दुई घन्टामै यति कामदार लगाएछ, एकदम खुसी।
ठिकै छ महानगरको काम है?
ठिकै छ।
कसरी सम्भव भइरहेको छ यो अहिले भन्नुहोस् त
बालेन शाहकै कारणले हो।
है? त्यसो भए उहाँहरूको कामबाट इन्सपायर तपाईँहरू हुनुहुन्छ एकदमै।
एकदम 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 धेरै।
भाइ नमस्ते।
अहिले
परी आयो भने पुसको ठन्डीमा चिसो पानीले नुहाउन तयार छन्
छन् सर। जहाँ पनि अब खोला होस् कि नाली होस् जहाँ पनि तयार छन् तयार। अहिले हिँड भने जाउँ भनेपछि हामी जानु तयार अगाडि होइन।
हो है?
बालेन सरलाई आउने हामी त हरेक आउँछ नि, अब हातहरू आउँछ नि, हामी अगाडि छौँ सर। त्यही हो, हामीलाई काम दिनुभएको, रोजगार दिनुभएको, खाना दिनुभएको सरले, त्यही त हो नि।
हजुर
अब यो विदेश जानु पऱ्यो भने सर हामी यहीँ दिनुभएको, रोजगार दिनुभएको, परिवार पाले सर।
हो
सर। अब बिहान 7 बजीदेखि आउनुपर्छ, शीत हुन्छ, चिसोमा अब टाढा हुन्छ, कहिले नजिक कहिले टाढा, त्यस्तै हुन त गाह्रो हुन्छ नि सर।
हजुर हजुर। ए जे होस्, समग्र जुन अहिले फोहोर चाहिँ हप्ता 10 दिनसम्म पछिसम्म राख्ने होइन कि तुरुन्तै उठाउनुपर्छ भन्ने यो महानगरको एउटा सङ्कल्प अथवा बालेनको यो सोच ठिक छ?
हजुर सर, ठिक छ सर, उहाँले धेरै राम्रो गर्नुभएको छ।
हजुर।
हस्तबहादुर गुरुङ, खानेपानी तथा वातावरण सरसफाइको यो वातावरण विभागको के अरे संयोजक हो, हाम्रो मूल आयोजक समितिको।
ए ए व्यवस्थापन कस्तो भयो यसपालि?
व्यवस्थापन एकदम राम्रो छ।
हजुर
जस म आफै पनि खटिराखेको छु, म आफै नै यो सरसफाइ र पानीको यो जुन धुलो के अरे नउडाउनको लागि मेरै जिम्मामा थियो।
हजुर।
अनि त्यही अनुसारले 12 गतेदेखि सुरु भएको थियो। 12 गतेदेखि आजसम्म म आफै पनि खटिराखेको छु र महानगरपालिकाबाट पनि उहाँहरूले जनशक्ति खटाइदिनु भएको।
ए
पहिलाभन्दा चाहिँ राम्रो छ। पहिलातिर चाहिँ अब 8 वर्ष भयो यसरी गरिराखेको। पहिला पहिला चाहिँ कस्तो भन्दा 2-3 दिन लाग्थ्यो, 2-3 दिन लाग्थ्यो, 3 दिन 4 दिनसम्म पुग्थ्यो अरे सरसफाइ गर्नलाई। यसपालि चाहिँ अझै सिद्धिने स्थितिमा छ, सायद सिद्धिन्छ पनि आजै।
ए
उहाँहरू खटिराखेको छ राम्रोसँग, उहाँहरूले राम्रोसँग गरिरहेको छ। हाम्रो महानगरबाट कर्मचारीहरू आउनुभएको, उहाँहरूले चाहिँ राम्रोसँग गरिरहेको छ कामहरू।
समग्र जसरी तमुल उछार सम्पन्न भएको छ र स्टलहरू उठाउने काम, व्यवस्थापनको काममा यहाँहरू व्यस्त हुनुहुन्छ होइन? जे होस् भनेपछि महानगरले पनि एउटा समन्वयकारी सहयोगी भूमिका खेल्यो तपाईँहरूलाई।
खेलिरहेको छ, एकदम राम्रोसँग खेलिरहेको छ उहाँहरूले। उहाँहरूको ठाउँबाट हामीले उहाँहरूलाई रिक्वेस्ट गरेँ, चिठी पुऱ्याएँ, उहाँहरूले हुन्छ भने उहाँहरूले आज बोलाउनै पर्ने, एक हप्ता अगाडि नै उहाँहरूसँग डिल भएको थियो। त्यही अनुसारले उहाँहरू बिहानदेखि आएर मजाले गरिराख्नु भएको छ। सरसफाइ फोहोरहरू उठाइरहेको छ, कलेक्सन गरिरहेको छ, गाडी आइरहेको छ, उठाएर लगिरहेको छ। जो छरपष्ट भएकोले चाहिँ कलेक्सन गर्दै ठाउँ ठाउँमा जम्मा गरेर राखिरहेको छ।
उहाँहरूको युवा टिमहरूको काम कस्तो छ बालेनहरूको?
काम एकदम राम्रो छ उहाँहरूको। उहाँहरूलाई खोट लाउने ठाउँ कहीँ पनि छैन। उहाँहरूले चाहिँ राम्रो गरिरहेको छ। जस यो अरू बेलामा भए पहिला जस्तो भए भए कति फोहोर भइरहेको थियो, छरपष्ट भइरहेको थियो।
हप्ता दिनसम्म हुन्थ्यो।
यसपालि चाहिँ हप्ता दिनसम्म हुन्थ्यो। यसपालि चाहिँ उहाँहरूले अझ बिहानदेखि नै त्यस्तै 5 बजीतिर आएको थियो होला फर्स्ट लट, अनि त्यहाँदेखि सुरु गरेको अहिलेसम्म गरिरहेको छौँ।
ए
खानासाना यतै कता कता खायो उहाँहरू आफू आफैले, अनि अहिले काम गरिरहेको छ, मजाले उठाइरहेको छ फोहोर।
ए।